नमस्कार, यहाँलाई कार्यक्रम दिग्दर्शनमा फेरि पनि स्वागत छ र दोस्रो कार्यक्रम हो हाम्रो यो एउटा श्रृङ्खलाको र महिलाहरूको सशक्तिकरणको विषयलाई लिएर हामीले कार्यक्रम चलाइरहेका छौँ र पहिलो कार्यक्रम यहाँले धेरै मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र दोस्रो कार्यक्रममा पनि हामी तिनै महिलाहरूको प्रश्नलाई लिएर नै उनीहरूको जिज्ञासा पुरा गर्ने आशा लिएर नै आज पनि कार्यक्रममा आएका छौँ। र ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालका राजयोग प्रशिक्षक ब्रह्मकुमारी दीपा दिदीलाई आज पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँलाई स्वागत छ। दीपा दिदी नमस्कार,
ओम शान्ति।
आराम हुनुहुन्छ?
एकदमै
हाम्रो पहिलो कार्यक्रम गइसकेको छ होइन? पहिलो कार्यक्रमले धेरैजनाको जिज्ञासा मेटाएको मैले महसुस गरेँ होइन? मलाई लाग्छ यहाँलाई पनि त्यस्तै नै फिल भयो होला। र ब्रह्मकुमारी संस्था भन्ने बित्तिकै धेरै आशा गर्छन् के, धेरै यस्तो आशा गर्छन् कि यस्तो जवाफको आशा गर्छन् कि त्यो पोजिटिभ होस्, सकारात्मक होस्। र साँच्चीकै हो, सकारात्मक सोच नै हो मलाई लाग्छ ब्रह्मकुमारीको सबभन्दा ठुलो सिग्नल। र आज पनि यस्तै प्रश्नहरूको एकदमै धेरै छ मसँग, पोको नै छ, बिस्तारै बिस्तारै लिएर जाँदै गर्छु। र आजको प्रश्न चाहिँ नि यस प्रकारको छ।
नमस्ते, मेरो नाम सुमित्रा हमाल। म एफएनबी म्यानेजर एट हस्पिटालिटी क्षेत्र इन्डस्ट्री। अहिलेको यङ जेनेरेसनमा देखिएको सेल्फ कन्फिडेन्सको एकदमै कमी कमजोरी आएको छ। उहाँहरूले केही गर्न नसक्नु, गलत नकारात्मक वेतिर जानु, उहाँलाई चाहिँ हामीले कसरी ग्रो गर्ने, कसरी अगाडि लैजाने, यसको सही हाम्रो सही मार्ग के होला, यसलाई चाहिँ कसरी निवारीकरण गर्न सकिन्छ भन्ने चाहिँ मेरो प्रश्न हो।
दिपा दिदी, हामीले सुमित्राजीको प्रश्न हेऱ्यौँ होइन, एकदमै गहिरो प्रश्न छ यो र जवाफ चाहिँ मलाई लाग्छ त्यति नै सरल छ। यहाँले त्यसरी नै सरलताको साथमा दिनुहुन्छ। अहिलेको युवा पिँढीहरूको समस्या र जुन साँच्चीकै यो गइरहेको छन् उनीहरू अलिकति नेगेटिभिटीतिर अनि डिप्रेसन, एन्जाइटी सबै कुराले एकदमै घेरेको छ। यो यसरी अहिलेको यो ब्लड होइन, कतातिर यो यङ ब्लड, यङ युथहरू चाहिँ कतातिर दौडिरहेछन् त, किन चाहिँ यो समस्याको हल के हुनसक्छ भनेर उहाँको प्रश्न छ।
बडो सुन्दर प्रश्न राख्नु भएको छ हाम्रो सुमित्राजीले। अरूको बच्चासँग कम्पेरिजन गरिदिने, एकतिर युवाले नि आफ्नै किसिमले भोगिराखेको हुन्छ, ऊ एउटा कम्पिटिसनमा छँदैछ, पढाइमा चाहे जुनै पनि क्षेत्रमा भनिहाले, त्यो कम्पिटिसनलाई नै उसले म्याच गर्नको लागि ऊ एकतिर लागिराखेको हुन्छ, अर्कोतिर फेरि फ्यामिली सपोर्ट बिगर त्यसमाथि पनि कम्पेरिजन।
एकदमै त्यो सबभन्दा ठुलो फेरि नेगेटिभ पोइन्ट।
उसले पढ्न सक्छ, मेरो छोराले किन पढ्न सक्दैन, उसले पढ्न सक्छ, मेरो छोरीले किन पढ्न सक्दैन, यो टाइपको सोचले गर्दाखेरि युवा भाइ बहिनीहरूको मनमा एक प्रकारले नराम्रो छाप परिरहेको हुन्छ। कस्तो त भन्दा मेरो प्यारेन्ट्सले मलाई बुझ्नु भएन, उनीहरूको आमा बुवाले बुझे भने मेरो आमा बुवाले चाहिँ मलाई किन बुझिदिनु भएन भन्ने यो चाहिँ भित्र सवाल आउँदो रहेछ हर एकको। र जसको कारणले गर्दा उनीहरू नकारात्मकतातर्फ जानु भनेको के त, एक त मलाई बुझेन भनेर सोचिदिनु नै नकारात्मक भयो नि।
अब त्यो गाह्रो अप्ठ्यारोलाई चाहिँ कसरी पार गर्ने भन्दाखेरि यो साथीभाइ कोही अब धुम्रपान गर्लान्, कोही ड्रिङ्क गर्लान्, कोही घुम्न जालान्, कोही साथीभाइसँग ल रमाइलो हुन्छ हिँड भनेर कतै लिएर जालान् होइन, त्यो लतका कुराहरू पनि आउँछन् बिस्तारै।
एकदमै पक्कै पनि, पक्कै पनि त्यो नशालु, जति पनि नशालु पदार्थहरू सेवन गर्नुको कारण एउटा त पहिला त कसरी नशालु पदार्थको सेवन गर्छन्, एउटा सिक्ने नै हिसाबले न हो नि, एउटा फेसनको रूपमा आइराखेको छ।
उसले चाहिँ नि पहिला त उसले हेर्छ देख्नलाई हो, सिक्नलाई हो।
त्यो पिएपछि या त्यसलाई युज गरेपछि अलि स्मार्ट भएको पो सबैले सम्झिने हो कि भन्ने हिसाबले
पहिला फेसनको हिसाबमा गए, पछि एडिक्सन भयो। जब एडिक्सनमा पुग्छन् उनीहरूलाई ढिलो भइसक्छ, त्यसबाट आउनलाई गाह्रो पनि हुन्छ।
एकदमै त्यसबाट निक्लिने बाटो अनेक छ।
तर
तर कस्तो भइदिन्छ भन्दा जब व्यक्तिलाई कुनै किसिमको परिस्थिति आइदिन्छ नि, भनिन्छ सफलताको हजारौं ढोकाहरू हुन्छ, तर उनको जुन एउटा सोच हुन्छ नि पहिल्यै म यो काम गर्छु भनेर, जब त्यो गर्न पाउँदैन नि ऊ त्यसैमा अड्किदिन्छ कि एक पाइला पनि उसलाई बढ्नै मन लाग्दैन। र त्यो काम गरेपछि या त्यो पढाइ पढेपछि मात्रै म सफल भएँ या सफल हुनेछु भन्ने नि उसको चाहिँ भित्र मनमा नथाहा पाउने किसिमले गहिरेर छाप लाग्ने भएको कारणले गर्दा ऊ त्यसबाट बाहिर निक्लिन सक्दैन। हजारौं सफलताको ढोका खुल्ला हुँदा पनि बन्द भएको ढोकामा मात्रै कुरेर बस्छ, जसले गर्दा टाइम गइसकेको हुन्छ। त्यसैले आध्यात्मिक हिसाबले वास्तवमा युवा अर्थात् युथ, जसलाई हामी YOUTH youth भनेर भन्छौँ, यो युथ शब्दको दिव्य अर्थलाई हामीले यदि बुझ्ने हौँ भने हामीलाई धेरै कुराको गहिराईमा जानुपर्ने हुँदैन। जस्तै वाई अर्थात् यङ ब्लड, ओ अर्थात् अप्टिमिस्ट, त्यस्तै गरेर यु माना युनाइटेड, युनिटी, त्यसै गरिकन टी माना ऊ ट्यालेन्ट हुन्छ, अनि एच माना ऊ अनेस्ट। हामीले आखिर युवा वर्गबाट चाहन्छौँ के त? हो, पक्कै पनि युथ यङ ब्लड भएको कारणले गर्दा ऊ धेरै कुरामा आशावादी छ, म यो गर्न सक्छु त्यो गर्न सक्छु भन्ने उसमा खुबी छ, गर्न सक्छ पनि। र त्यसको साथसाथै ऊ एउटा सङ्गठनमै रहेर नै अगाडि बढ्न सक्ने भएको कारणले गर्दा उसको हरेक ट्यालेन्ट एउटा पोजिटिभ कार्यमै लागोस् र उसको हरेक क्रियाकलापमा इमान्दारीपन झल्कियोस्, यो हामी चाहन्छौँ भने जसको लागि जरुरी पर्दछ के त आध्यात्मिक तरिकाबाट आफ्नो जीवनलाई थोरै भए पनि व्यतीत गर्नुपर्ने हुन्छ।
सकारात्मक भएर
र जसरी आज युवाहरू साँच्चै भन्नुपर्दा आफ्नो जीवनबाट कहिलेकाहीँ धेरै निराशिएका छन्। यो भौतिकवादीको नाममा धेरै कम्पिटिसन र कम्पेरिजन जसको कारणले गर्दा धेरै निराश भएर डिप्रेसनमा समेत गइसकेका छन्।
त्यही नै कुरा हो।
त उहाँहरूको लागि समाधान भनेको केही समय निकालेर राजयोग अभ्यास गर्नुभयो भने पक्कै पनि यो समस्या समाधान हुन जान्छ र यो समाजबाटै हामी न्यूनीकरण गर्न खोजिरहेका छौँ भने जुनै पनि क्षेत्रमा भएको युवा भाइ बहिनी किन नहोस्, उहाँहरूलाई यही आह्वान गर्न चाहन्छु, केही समय निकालेर मेडिटेसनमा पनि टाइम दिनुहोस्, ताकि यहाँहरूमा भएको जुन जीवनप्रतिको एउटा नकारात्मक भाव हो त्यो बदलेर सकारात्मकतातर्फ आउन सक्नुहुनेछ र साथसाथै यहाँहरूमा भएका हरेक कलाहरूको सिपहरूको कदर हुनेछ र आफ्नो जीवनको भ्याल्यु आफैले बुझ्नुहुनेछ भन्ने यही नै शुभ विचार रहेको छ युवा भाइ बहिनीहरूप्रति र यसैबाट हाम्रो यो समाजमा यो समस्याको न्यूनीकरण हुन जान्छ।
सबैले आफ्नो बच्चालाई त्यो वेबाट हेरिदिने हो भने उनीहरूको सोचलाई बुझिदिने होइन, उनीहरूको के छ त उनीहरूको जिज्ञासालाई बुझिदिने र उनीहरूको इच्छालाई बुझेर चाहिँ नि त्यो अनुसारको चाहिँ नि वातावरण मिलाइदिने हो भने सायद आजको यङ जुन ब्लडहरू छ भोलिको एउटा स्ट्रङ हाम्रो होल्डर, स्ट्रङ ब्लड भएर आउनेछन् र देश बनाउने आखिर उनीहरूले नै हो। र सुमित्राजीको यो जिज्ञासा अवश्य पनि धेरै हदसम्म चाहिँ नि निराकरण भयो होला। र यस्तै अर्को एउटा प्रश्न छ, एकदमै यो पनि एकदमै रमाइलो प्रश्न छ दिपादी, एकचोटि हेरौँ।
नमस्ते, म सोहनी ढकाल। म चाहिँ काठमाडौँ युनिभर्सिटीमा मिडिया स्टडिज पढिरहेको विद्यार्थी हो र मेरो क्वेसन चाहिँ अब जस्तो एउटा हस्बेन्ड एन्ड वाइफमा दुवैजना सेम पोस्टमा काम गर्छ, सपोज दुवैजनाको सेम एजुकेसन क्वालिफिकेसन छ होइन, त्यही पनि घर आएर महिलालाई नै चाहिँ किन घरमा घरको सबै काम गर्नुपर्ने, किन अफिसबाट दुईजना थाकेर आएको हुन्छ, किन महिलाले चाहिँ सबै काम गर्नुपर्ने र घरको सबै रेखदेख गर्नुपर्ने, दुवैजनाको फ्यामिली होइन र त्यो?
सुनिहाल्यौँ हामीले सुमनीजीको यो प्रश्न होइन। साँच्चीकै अहिलेको श्रीमान श्रीमती हेर्ने हो भने समान पेसा पनि हुन्छ कतिको र एजुकेसन पनि समान नै हुन्छ होइन। र पनि अब अफिस गरेर आइसकेपछि चाहिँ नि कस्तो हुन्छ भने घरमा आउने बित्तिकै श्रीमतीले चाहिँ हतपत काम गर्न गइहाल्नु पर्ने होइन, चिया पकाउन गइहाल्नु पर्ने, भान्सा के छ हेर्न गइहाल्नु पर्ने, त्यो कुराले समस्या दिँदो रहेछ क्या श्रीमतीहरूलाई होइन। यो के समान हुनुपर्ने होइन र? यो सबै कुरा एउटै भएर पनि किन श्रीमती नै पेलिनु पर्ने होइन? यो चाहिँ अहिलेको यङ श्रीमतीहरूको प्रश्न हुनसक्छ होइन। यो सुमिनाजीको यसलाई के भन्नुहुन्छ, कसरी भन्नुहुन्छ?
बडो समसामयिक प्रश्न रहेको छ र साँच्चै भन्नुपर्दा हो, श्रीमान श्रीमती दुवैको पेसा, शिक्षा अनि योग्यता सबै एक समान हुँदा हुँदै पनि किन भन्ने सन्दर्भमा वास्तवमा एउटा सम्पूर्ण परिवार केलाई भन्छौँ भन्ने कुरा पहिला थाहा हुन जरुरी छ।
हुँदा पनि
जुन सम्पूर्ण परिवारमा थोरै पनि WH आउने बित्तिकै के, किन, कसरी, कहाँबाट, कताबाट भन्ने आउने बित्तिकै त्यो परिवार परिवारै रहन पाउँदैन।
ओके। धेरै क्वेसनहरू आए, जवाब भन्ने भन्दा पनि प्रश्न धेरै आउने बित्तिकै गाह्रो हुन्छ।
र भन्न खोजेको कुरा के त भन्दा सम्पूर्ण परिवार जहाँ यदि सहयोग भाव छैन भने त्यसलाई त्यो परिवार सदैव राम्ररी अगाडि बढ्न पाउँदैन। जबकि हामीले सुन्दै आइरहेका छौँ श्रीमान र श्रीमती भनेको एउटै रथको दुईवटा पाङ्ग्रा बराबर हो। दुवै एउटै गतिमा चलेपछि मात्रै एउटा डेस्टिनेसनमा पुग्ने हो नि। यदि एउटै गतिमा चलेन, एउटा छ चलेको अर्को चाहिँ रुकेको छ भने त कहिले हामी त्यो डेस्टिनेसनमा पुग्न सक्छौँ? पक्कै पनि सक्दैनौँ। त्यसैले जब दुवै समान हो भने दुवैजनाको लागि सबै काम एउटै हो। तर पनि यो विभेद आउनुको पछाडि या यो मतभेद आउनुको पछाडि कारण के रहेको छ त भन्दा पहिलादेखि हाम्रो परम्परा नै यस्तो किसिमको बनेको छ कि बाहिर फेरको कामकाज विशेष गरेर पुरुष वर्गले गर्ने, महिला वर्गले विशेष घरभित्रकै काम गर्ने भन्ने क्रममा चाहिँ यो सबै थोक भइराखेको छ।
काम चाहिँ नि महिलाले गर्ने। चाजो पाजो मिलाइएको थियो होइन, बाहिरको काम पुरुषको, घरभित्र काम महिलाको।
र अब एकैछिन विचार गरौँ न, यदि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू नै यदि विदेशमा गएर बस्नुभएको छ भने के त सिक्ने भन्दा पनि उहाँहरूले त गरे माने अहिले जो जति बसिराख्नु भएको छ उहाँहरूले त पालै पालो मिलेर नै गर्नुभएको छ नि, नगर्नु भएको भन्ने कुरै आएन।
मजाले सिकेर आउनुहुन्छ उहाँहरू, राम्रोसँग गर्नु पनि हुन्छ। हो हो। फेरि दिपादी कस्तो छ भने विदेशमा गर्न उनीहरूलाई त्यो अप्ठ्यारो पनि लाग्दैन, लाज पनि लाग्दैन होइन, त्यहाँ चाहिँ सिस्टमै त्यस्तो जस्तो। अनि यहाँ आइसकेपछि फेरि पहिलाकै सिस्टममा आउने कि या मैले गर्नु हुँदैन या अथवा
त्यो संस्कारले दिएन उनीहरूलाई कि हाम्रो परम्पराले यस्तो भनिराखेको छ, मैले यदि केही सेवा गरिहालेँ भने फेरि समाजले मलाई के भन्ला भन्ने एक प्रकारको समाजको पनि डर भएको हिसाबले गर्नलाई हिचकिचाउँछन्। तर सही अर्थमा भन्नुपर्दा यदि सच्चा प्रेम गरेको छ भने त्यो सच्चा प्रेममा थोरै पनि सहयोग भावको कमीको फिल हुन्छ एक आपसमा भने त्यहाँ त्यो सच्चा प्रेम पनि भएन, सम्पूर्ण घर पनि भएन।
रहेनछ भनेर सोच्नु पर्यो।
त्यो एउटा संस्कारले नै नदिएको भनेर आफूलाई पन्छाउनु भनेको पनि त एउटा बहाना मात्रै बनाउनु न भयो।
बिल्कुल। आजकल कस्तो छ भने एउटा डर, एउटा ठुलो रोग रे कि, एउटा ठुलो रोग चाहिँ के छ अरे भने के भन्छन् त लोग होइन, समाजले के भन्छ, त्यो डरबाट ग्रसित छौँ रे क्या हामी।
पक्कै पनि,
र त्यो रोगलाई जित्न सक्यो भने मलाई लाग्छ धेरै समस्या समाधान हुन्छ। जब श्रीमान र श्रीमतीको कुरा आउँछ नि, अहिले हामी श्रीमान श्रीमतीको कुरा गर्दैछौँ र बराबरको समानताको कुरा गर्दैछौँ भने हो एउटै जिम्मेवारी दुवैजनाले वहन गरेका छन् भने घरमा आएपछि पनि जिम्मेवारी त बाँडफेट त हुनु पर्यो नि, आदि आदि त हुनु पर्यो नि भन्ने श्रीमतीको भनाइ हो। तर एट the same time श्रीमतीले यो पनि भन्न सक्छन् कि श्रीमान श्रीमतीको रिलेसनसिप भनेको लेनदेनमा मात्रै चल्दैन होइन, यो त एउटा समझदारी, एउटा माया, एउटा प्रेम होइन, सबभन्दा विश्वासमा चल्ने रिलेसनसिप हो नि त।
पक्कै पनि,
या बिजनेसको हिसाबले हेर्नु भएन यसलाई पनि, अहिले त्यस्तो भइदिइरहेछ कि एक किसिमले।
एकदमै हो। यसलाई हामीले यो तरिकाले पनि बुझाउन, जसरी एउटा आमाले घरमा खाना बनाउनुहुन्छ हैन, र त्यो खाना नि हामीलाई यति मिठो लाग्छ, जबकि जतिसुकै हामी बाहिर गएर खाना खाएर आएको भए पनि, केही कुरा खाएकै भए पनि घरमा आइसकेपछि त्यसलाई कति प्यारले हामी खान्छौँ। यसको मतलब के हो त? त्यो खानुको अर्थ भोक लागेर खाएको होइन कि त्यो एउटा आमाप्रतिको सम्मान भाव पनि हो नि त।
मेरो आमाले बनाएको भनेर हो नि, हो नि,
आमाले बनाउनु भएको मिठो हुन्छ भनेर नथाहा पाउने किसिमले त्यो एउटा सहयोग पनि गरिरहेको छ, नथाहा पाउने किसिमले आदर पनि गरिराखेको छ, प्रेम पनि दर्शाइरहेको छ भने एउटा आमाले बनाएको खानाबाट त्यो भावना जागृत हुन्छ अनि एउटा श्रीमतीले बनाएको खानाबाट पनि त्यही किसिमको जागृत भाव आउनु पर्ने आइ पनि राखेको छ, नआएको होइन।
प्रेम पनि दर्शाइरहेछ हो।
धेरै जसो अहिलेको समयमा सहयोगीहरू नै हुनुहुन्छ, सहयोगी नभएको होइन, कहीँ कतै त्यो एउटा स्थान अनुसार, क्षेत्र अनुसार, वर्ग अनुसार केही फरक होला, तर अहिलेको समयमा चाहिँ यो धेरै नै कम भइसकेको छ।
अहिले धेरै परिवर्तन भइसकेको छ।
दिपा दी, यहाँले श्रीमान श्रीमती बिचको रिलेसनसिपको कुरादेखि लिएर आफ्नो जिम्मेवारीको कुरालाई पनि भनिदिनु भयो होइन। पक्कै पनि अहिले आफ्नै सोचबाट नै उत्पन्न हुने समस्याहरू हुन् र यो समस्याहरूलाई चाहिँ नि आफैले नै समाधान पनि गर्न सकिन्छ। आफ्नो जीवनमा यो रिलेसनसिपलाई चाहिँ बिजनेसको हिसाबले पटक्कै नलिउँ, एउटा माया, स्नेह र अन्डरस्ट्यान्डिङको हिसाबमा लिउँ, सबै ठिक हुन्छ, होइन त?
एकदम।
त्यस्तै अब अर्को एउटा प्रश्नमा हामी लाग्दैछु।
नमस्ते, मेरो नाम स्नेहा डङ्गोल हो। म एक विद्यार्थी हुँ। मेरो आजको यो प्रश्न छ कि जसरी पुरुषहरूले आफ्नो आफ्नो लागेको कुरा र जसरी अरू मान्छेहरूसँग बोल्न सक्छन्, त्यसरी महिला बोल्न सक्दैनन् किन? र महिलाहरूलाई अगाडि बढ्न र महिलाहरूको आत्मविश्वास अगाडि राम्रो अलि कन्फिडेन्स बढाउन के गर्नुपर्छ?
महिलाहरूलाई अगाडि बढाउन के गर्नु पर्ला भन्ने त छँदै नै छ, तर पुरुषहरूले चाहिँ नि आफ्नो कुरा सबैलाई राख्न सक्छन् रे र महिलाहरूले चाहिँ सक्दैनन् रे, यो हो कि होइन? होइन? र साँच्चीकै यदि सक्दैनन् भने किन सक्दैनन्?
सबै ठाउँमा यो नियम लागू हुँदैन जस्तो लाग्छ। सबै ठाउँमा पुरुषहरूले आफ्नो समस्यालाई खुलेर बताउन सक्छन् यो जरुरी छैन। हो, पक्कै पनि कुनै ठाउँमा पुरुषले आफ्नो समस्यालाई खुलेर राख्न सक्छन् भने कुनै ठाउँमा महिलाले राख्न सक्ने हुन्छन्। र रह्यो कुरा आत्मविश्वास कसरी बढाउने भन्ने क्रममा सबैभन्दा पहिला आत्मविश्वास बढाउनको लागि कुनै पनि व्यक्तिमा केही न केही गुण, विशेषता या पढाइ हुन जरुरी छ।
बढाउने भन्ने कुरा र हुन्छ पनि, त्यो हरेकमा केही न केही गुण विशेषता हुन्छ पनि, छँदै नै छ।
हर एकमा केही न केही छँदैछ, भइहाल्छ पनि। र बाँकी कुरा के आयो त भन्दा अब त्यो छ आफूमा भएको गुण, कला, सिपहरू, त्यसलाई एउटा शक्तिको रूपमा ढाल्न जान्नु पर्यो।
हजुर।
आफूमा भएको।
पहिला ऊ आफै विश्वस्त हुनु पर्यो, पहिला आफूले आफूलाई विश्वास गर्नु पर्यो उसले।
र भनिन्छ के त भन्दा जबसम्म आफूमा भएको गुण या कलालाई आफूले जबसम्म भ्यालु दिइन्न तबसम्म अरू कसैले पनि दिनेवाला छैन।
भनेपछि कुरेर नबसौँ, कसले हाम्रो आत्मविश्वास बढाउला या कसले चाहिँ नि हामीलाई पुस गर्ला होइन, त्योभन्दा पहिला आफ्नो आत्मविश्वास आफै जगाउनु पर्यो, आफै जागृत हुनु पर्यो र अब अरूको भर पर्नुभन्दा आफूमै भर परेर अगाडि बढ्नु पर्यो होइन। र त्यसपछि मलाई लाग्छ जति हामी आत्मविश्वासी हुँदै जान्छौँ, हामीलाई तान्ने भन्दा पनि घचर्ने मान्छे नै हामी बटुल्दै पनि जान्छौँ।
र आफ्नो कुनै पनि गुणलाई जब हामीले भ्यालु दिन थाल्छौँ नि, हामी भ्यालुएबल बन्न थाल्छौँ।
एक्ज्याक्टली, सही हो।
हामीमा त्यो भ्यालु नै एउटा शक्तिको काम गरिदिन्छ र त्यो शक्तिले नै हामीलाई फेरि शक्ति आधार बनेर हाम्रो जीवनलाई एउटा उन्नति प्रगतिको बाटोमा लैजान्छ। जुन आत्मविश्वास भनेर भनियो नि, जसरी अहिले हामी बसिरहेका छौँ एउटा सोफामा, यो एउटा आधारमा बसिरहेका छौँ। कुनै पनि व्यक्ति जिउनको लागि पनि उसलाई एउटा आधार चाहिन्छ। त्यो आधार ऊ भित्रै भएको कला आधार बन्ने रहेछ, ऊ भित्रै भएको सिप आधार बन्ने रहेछ। र साथमा आत्मविश्वास, आफूमाथि आफैले विश्वास गर्न जरुरी छ। र त्यो आत्मविश्वास बढाउनको लागि बिना अध्यात्म चिन्तन सम्भव हुँदैन। त्यसैले म हाम्रो स्नेहाजीलाई यही नै भन्न चाहन्छु कि यहाँको नजिकको ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा जानु भएर एकपटक 7 दिनको कोर्स गर्नुहोस् र जुन कोर्स पश्चात यहाँमा स्वाभाविक रूपमा त्यो आत्मविश्वास बढाउने कला सिक्न पाउनुहुनेछ। यहाँ मात्र नभइकन अन्य पनि जानको लागि अनुरोध गर्दछु।
साँच्चीकै बिल्कुल। र स्नेहाजीले जुन कुरा भन्नुभयो, पुरुषहरूले आफ्नो कुरा राख्न सक्छन्, महिलाहरूले सक्दैनन्। मलाई जहाँसम्म लाग्छ 7 दिनको कोर्स गरेर बिस्तारै उनले यो प्रति चाहिँ नि अब विश्वास गर्दै गएर बुझ्दै गइन् भने महिलाहरूले चाहिँ किन आफ्नो कुरा राख्न सक्दैनन् भन्ने प्रश्नको जवाब पनि सजिलैसँग मिल्छ होला।
तर वास्तवमा कुनै कुरालाई स्पष्टसँग कसैको अगाडि राख्दैमा हामी आत्मविश्वासी भएको हौँ भनेर यो ठहरिँदैन। हाम्रो आफ्नै अवस्थाबाट त्यो कुरा जाहेर भइराखेको हुन्छ हर एकको अगाडि कि यो व्यक्तिमा कुन चाहिँ गुण र कुन चाहिँ सिप, कुन चाहिँ कलाले गर्दाखेरि ऊ आत्मविश्वासीका साथ अगाडि बढिरहेको छ भनेर।
सही हो, किनभने बोल्नै नसक्नेहरूले पनि आत्मा आत्मविश्वास देखाइरहेका छन्, हिँड्नै नसक्नेहरूले पनि आफ्नो आत्मविश्वास देखाइरहेका छन्, दृष्टिविहीनहरूले पनि आफ्नो भित्री आँखाबाट संसारलाई देखाइरहेका छन्। हेर्ने हो भने अथाह थुप्रै कहानीहरू छन् जसले चाहिँ नि आत्मविश्वास कुन चरमसम्म पुग्न सक्छ भन्ने कुरा देखाइरहेको छ। यसमा बोल्नै पर्छ, बोलेर मात्रै म आत्मविश्वासी भएँ भन्ने कुरा कुनै पनि अर्थमा छँदै छैन। वेल, निकै राम्रो जवाफ यहाँले दिनुभयो दिपादी। र अब यस्तै प्रश्नका थुप्रै अरू श्रृङ्खलाहरू पनि जारी नै रहनेछन् आगामी कार्यक्रमहरूमा। आजको लागि म यहाँसँग बिदा माग्छु। नमस्कार।
धन्यवाद।
आज पनि हामीले थुप्रै प्रश्नहरूको जवाफहरू ब्रह्मकुमारी राजयोगी हाम्रो दिपादीबाट हामीले थाहा पायौँ, बुझ्यौँ र यस्तै थुप्रै छन् यस्ता प्रश्नहरू समाजमा अझै पनि अल्झिएर बसेका, जसको जवाफ हामी आध्यात्मिक तरिकाबाट अरू थुप्रै तरिकाबाट पनि हामीले पाउने कोसिसमा त हुन्छौँ। तर पनि एज एउटा ब्रह्मकुमारी भएर चाहिँ ऊ कसरी हेरिरहेछ त, ऊ चाहिँ कुन नजरबाट हेर्छ र त्यसलाई कसरी समाधान गर्छ भन्ने कुरा निकै नै महत्त्वपूर्ण कुरो हो र त्यही कुरा नै हामी केन्द्रित भएर चाहिँ हामीले धेरै कार्यक्रमहरू अब गर्दै जानेछौँ। आज बल्ल दुईटा कार्यक्रम हामीले गऱ्यौँ, यहाँको लागि राख्यौँ, पक्कै पनि यहाँलाई मन परेको हुनुपर्छ र यस्तै कार्यक्रम अर्को कार्यक्रममा हामी भेटघाट यहाँहरूसँग गर्ने नै छौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोला। नमस्कार।